माथिको छानाको उयोले चाहिँ त्यस्तै त्यस्तै देखिएको छ।
रेलिङ पनि कस्तो गजबको या।
हजुर, अब रङ लगाएपछि ब्राउन र अब तपाईँको
त्यो चिया खाइ अलिक भएन, उतापट्टि जानु पऱ्यो क्या भाइ।
ए, मैले मिस्टेक गरेँ।
अँ होइन, यता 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 अगाडि अझै रेलिङमा ठ्याक्कै हात टेकेर क्या। आहा, यो त अनि हो, अब चाहिँ हो नि त, यसरी चाहिँ हो नि त चिया खाने पनि। बाफरे, ल हेर्दा हेर्दै यस्तो राम्रो राम्रो संरचनाहरू बनिसकेको छ।
अब कोही कोही देखेको छैन, एक्लै ढेँडोले चिया खाँदै गरेको छ।
हो छ त पछाडिपट्टि। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. पुनः स्वागत गरेँ यो ज्येष्ठ नागरिक पार्कमा। काम हुँदैछ, संरचनाहरू थपिँदैछ, घाम लागिरहेछ। अब सायद गर्मी सुरु। यतापट्टि खाजा नास्ताको लागि यता सम्पर्क गर्न सक्नुहुनेछ। र यता प्राथमिक उपचार केन्द्र, यता यो तल्लोपट्टि हाम्रो साथीभाइहरू काम गरिरहनु भएको छ। यस्तो छ। यताभित्र चाहिँ अफिस
यस्तो
छ। ए आज त अन्तिम पोखरी हो। बाफ्रे बाफ, वाउ वाउ वाउ, ल हेरौँ न पानी, आमामामा, ल यस्तो दामी।
राजु युट्युब आइपुग्यो है, अन्तिम पोखरी भन्दैछ। ए
कहिले कहिले भरिने पानी सबै?
यो पानी अब लगभग यस्तै भएपछि 7वटा भरिन्छ नि, रङ लाग्छ, अनि त्यसपछि दामी देख्छ।
कस्तोको रङ लाग्छ पोखरीमा?
निलो निलो।
ए भित्र पनि रङ हुन्छ?
मामा के हो निलो रङ लगाउने त मामा? लगाइदिनु है निलो कलर ब्याम्बो त्यसमा पोखरीमा।
त्योमा अलिक त्यो ऊ लागेको छैन हौ, भोलि उठियो भने बर्बाद हुन्छ।
अर्थिङ गर्न के
बरु नेचुरल कलरै हो त।
चाहिँ छोडिदिनु, किनभने चाइनिज काम गरिदिरहेको छ नि त।
निलो निलो हो भने त हेर्दा त आनन्द हुन्छ। भित्र झन् सुन्नु न, यहाँ भित्र चाहिँ के गर्ने भने डल्फिनको ठुल्ठुलो पिक्चर क्या ड्रइङ गर्ने।
फेरि यस्तो हो नि त। ए मूर्ख, निलो कलर लाउँछौ कि अहिले लगायो भने 2-3 वर्षमा यो पानीले त फेरि पत्र उकाइदिन्छ क्या। ऊ ओइ के आयो?
यस्तो छ यता यहाँको अवस्था। आज बिहानै तपाईँहरूलाई देखाइरहेको छु। अब लगभग लगभग अन्तिम पोखरीको काम हुँदैछ। पक्कै पनि यो पोखरी बनिसकेपछि चाहिँ यहाँ ठ्याक्कै पानी भरेपछि आहा कस्तो गजब देखिन्छ। रेलिङ कहिले सिध्याउने बस?
यो सकेपछि
सकेपछि 3 स्टेप हुन्छ नि, भित्र मान्छे छिर्न पाएन। पुल चाहिँ कहिले बनाउने?
फुल पनि अब यो सकेपछि
सबै यही सकेपछि। आमामा, यो त अनि आज सिधिहाल्यो त नि।
सकिँदैन, यहाँ छ नि अझ
हो,
अलिक टाइम लाग्छ।
अलिक टाइम लाग्छ। ल है त यस्तो छ। यता तल ठुल्ठुलो गमलाहरू देख्न सक्नुहुनेछ। यतापट्टि चार धुरे घर देख्न सक्नुहुनेछ।
ए त्यो नठोक झन् भाँचिन्छ।
धरानमा अस्ति निकै गजबले पानी परेपछिको अवस्था। अब यो डाँडाकाँडा सबै हरियाली हुने क्रममा
ओरेन्ज बनाइदिउँ।
संरचनाहरू बनिँदैछ, काम हुँदैछ। यहाँ पर तीन धुरे घर, यतापट्टि फेन्सिङ हुँदैछ, काम गरिरहनु भएको छ हाम्रो साथीभाइहरू। ल यस्तो मजाको पोखरी बनेको छ यहाँनिर। आहा, पानी कस्तो सफा छ क्या यहाँको पानी चाहिँ। यहाँनिर पुलको तयारी, माछा लाउँदा पनि हुने रहेछ अब यहाँ। ल यहाँदेखि सरर यता माथिको दृश्य देख्न सक्नुहुन्छ। यो हटहरू, यतापट्टि मौलिक घर, यता ठ्याक्कै यो पानी पास हुने बाटो, यता यो पुरै हरियो ग्रास। र यतापट्टि काम हुँदैछ, साथीहरू काम गर्दै हुनुहुन्छ। यहाँको दृश्य देखाउनको लागि म यस क्षेत्रमा। यहाँ त के हो, छाना बस्ने कि के हो यो?
खानै बस्ने हो, खानै हो।
हँ? हो र? ए यहाँ ठ्याक्कै यतिको हुन्छ होला नि। अ काका श्री, यहाँ चाहिँ के छानै हो?
खाना
ए हाकुजी,
हजुर मेरो दाजु।
यता ठ्याक्कै है।
हजुर।
आहा, ल यो बेम्बो चौतारीमा त छाना पो हुने रहेछ त। ल बेम्बो चौतारी,
खाना हुन्छ नि हौ, बुढाबुढी मान्छेलाई खानापिना त्यत्तिकै राख्नु, घाममा सुकाउनु त।
हो हो, सही सही बात, सही बात। ल यता पनि रेलिङ लागिसकेछ। यतापट्टि यो आराम घर जाने बाटो र यता यो बेम्बो चौतारीमा चाहिँ विशेष यसरी छानाको तयारी, छाना लाउने कार्य हुँदैछ। यस्तो सुन्दर यो बाँसले यस्तो राम्रो सोधेको छ यहाँनिर। आज हाम्रो ग्रिल टोलीहरू चाहिँ यतापट्टि यस्तो छ यहाँको अवस्था। छानाको तयारी यतापट्टि।
श्रम संस्कृति पार्क धरान फोटो स्टुडियो।
ए भाइ त एकदम बिजी। यो प्राइमर कलर लाउने कार्य भइरहेको छ यहाँनिर। आहा, यो ढुङ्गा हिजो फुटाउँदै थियो हाम्रा साथीहरूले, मजाले फुटेछ तामा ढुङ्गा। र यो माथिल्लोपट्टि देखिरहनु भएको छ। आजको वेदर भन्नुपर्दा ब्लू स्काई छ, एकदम सुन्दर, एकदम राम्रो, गजबको देखिरहेछ। पर्यटकीय क्षेत्र, पर्यटकीय गन्तव्य बनिरहेको अवस्था छ। अझै यो पार्क बनेपछि पर्यटकहरूको घुइँचो लाग्नेछ। र यहाँ तल्लोपट्टि एउटा फेरि आराम घर बनिँदैछ है। यता यस्तरी संरचनाहरू थपिँदैछ। यता तल्लोपट्टि अर्किड होइन, यहाँनिर पुरानो एउटा मरेको रुखमा यसरी रोपिएको अवस्था छ। र यतापट्टि भन्नुपर्दा ठ्याक्कै पानी त सरर झर्नु पो थालेछ त। यहाँनिर चाहिँ झरना बनाउने कुरो थियो, सो अनुसार काम भइरहेको छ। हिजोको लेउ त फेरि सबै भुइँमा झरेछ। आमा कस्तो साह्रो लेउ हेर्नु न, बाफ्रे। यो लेउ चाहिँ खाने आइडिया सिकाउनु भनेको थिएँ हिजो मेरो भिडियोमा, तर कसैले पनि मलाई कमेन्ट गर्नु भएन। ल यसरी यहाँ चाहिँ भित्रबाट पानी सरर आउँछ यहाँनिर भरिएर, र यहाँ झर्ना झर्नेछ भन्ने कुरो जानकारी दिनुभएको छ। हिजो कस्तो मजाको थियो लेउ, अहिले पुरै यो माटै माटो बनिएको छ। यस्तो बनिँदैछ पार्क, the railing site. ल श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्क यतापट्टि वाटर फाउन्टेन बनिँदैछ, फाउन्टेन विशेष गरी। यहाँ चाहिँ सानो यसलाई पुरै ब्लक गरिने रहेछ। यहाँ मुनि चाहिँ पानी हुनेछ। ल एउटा टोली चाहिँ यता, अर्को टोली तल, 1 2 3 टोली।
भाइले यहाँ गहिरो खन्नु
कारबाही त गरिहाल्नुपर्छ है।
हो,
गर्नुपर्छ, कारबाही गर्नु गर्नु हुनसक्छ।
उयो ढुङ्गासम्म हो लाने,
होइन, बाटो खनेर चाहिँ यति नै अब उडाउने
अब यहाँदेखि चाहिँ उड्नु सुरु।
बिस्तारै ऱ्याम्प बन्छ हौ सुरुमा त होइन, ऱ्याम्प बन्न पऱ्यो नि उड्नलाई।
ए हो, ए ल, ए यहाँको पानी चाहिँ यसरी लगियो तल पाइपमा सर्लक्कै पारेर।
पाइपमा लग्यो यो बर्खाको लागि हो नि त होइन, बर्खामा चाहिँ ठुलो आउँछ कि
ए यो त अन्डरग्राउन्ड नै हो यो पानी।
पानी टोटल अन्डरग्राउन्ड,
बाफ्रे, ल के हो भन्दाखेरि यस्तो पो रहेछ त कुरो त नि।
अन्डरग्राउन्ड हो।
अनि खै यहाँ त धारा त सुक्ने रहेछ नि त हौ।
यहाँको ढुङ्गे धारा, ढुङ्गे धारा यहीँको उम्रिएको पानीको चाहिँ हुँदैन,
अँ हुनु चाहिँ हुन्छ।
हुनु चाहिँ हुन्छ, तर अब माथिबाट पानी ल्याउने भन्नुहुन्छ कि माथि पनि त हुनु पर्यो नि त हौ पानी आउनु त।
हो त। ल यहाँ
खोलाबाट ल्याउने कुरा हो नि त होइन, खोलामै पानी नरहे त
हाम्रो ल है, हाम्रो साथीहरू एकदम बिजी व्यस्त।
हल्का भए जस्तो गर्छ।
अब यहाँ बाटो उडाउने बेला भइसकेछ हाम्रो साथीहरूको। अब एक दुई दिनमा त उड्छ होला होइन?
यो 3-4 दिनमा, 1-2 दिन भन्दा पनि अलि लामै लिएँ मैले।
अलिक लामै लिनुभयो।
3-4 दिनमा।
ल हौ चुम्यानु है, के के दरुबा हौ? च्याम्बरै? ए ल, यसरी काम हुँदैछ। यो चाहिँ ठ्याक्कै अन्डरग्राउन्ड गरेर यो तल पानी पास गर्दै हुनुहुन्छ। ए भाउजू, के कोटाएको हो तपाईँले त्यहाँ?
ए यो के हो नाम पुरै बिर्सिगएँ।
के हो के हो नि, यही हो भन्दिनँ नि। के हो के हो, यही हो।
यो सफा गरेको नि माटो पसेर यो।
ल साह्रै गजबको पार्क बनिरहेको अवस्था छ। गङ्गटा चाहिँ कहाँ जान्छ? दुलो त छ, गङ्गटाले नै अनि पारेको दुलो
भित्रभित्र छिर्छ नि गङ्गटाहरू।
है। ल यो पार्कमा चाहिँ विशेष गरी धेरै गङ्गटा रहेको छ। भित्रभित्र कोटाएपछि यो पानी नै भित्रभित्र सिपेज गराइदिन्छ, यस्तो छ है। गङ्गटा खोज्ने बेला भएछ। है त अहिले पानी अस्ति परेपछि अलिकति अझै बढेको अवस्था छ। अब म यो साइड जाँदैछु, यतापट्टि पनि काम भइरहेको छ। अच्छा, यतापट्टि यो भागलाई चाहिँ पुरै हरियाली। लेउ चाहिँ यहाँ छ है। हिजो तल यस्तो खालको लेउ थियो, पुरै हरियो। आज चाहिँ पुरै फेरि त्यहाँ पुरै चेन्ज भएको छ। हिजो त्यो काम गर्दा अलिकति धमिलो पानी गएपछि चाहिँ त्यस्तो भएको अवस्था। यो भित्तामा जताततै पानी सिपेज भएर झर्ने गर्दछ। र यतापट्टि
धेरै
यो लेउ पनि जे सफा पानीमा चाहिँ राम्रो हुने रहेछ। हाम्रो तल पनि भेट भएको थियो होइन र?
म त हजुरसँग जहिले भेटौँ भेटौँ लाग्छ, तर हजुरले इग्नोर गर्नुहुन्छ।
आमै है।
हजुर,
ल यहाँ त कस्तो राम्रो घर बन्ने छ। घर हो कि बस्ने ठाउँ हो यो?
बस्ने ठाउँ हजुर
आमामामा चिटिक्क। ल यो त के अरे उता इलाम फिकलको त्यो घर जस्तो देखेँ त।
लगभग त्यो माथिको छानाको उयोले चाहिँ त्यस्तै त्यस्तै देखिएको छ।
चौतारी
रेलिङ पनि कस्तो गजबको यहाँ।
हजुर, अब रङ लगाएपछि ब्राउन र अब तपाईँको
त्यो चिया खाइ अलिक भएन, उतापट्टि जानु पऱ्यो क्या भाइ।
ए मैले मिस्टेक गरेँ।
अँ होइन, यता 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 अगाडि अझै
यता चाहिँ
रेलिङमा बसेर हो।
रेलिङमा ठ्याक्कै हात टेकेर क्या।
ए अब म्याच हान्नु त
आहा, यो त अनि हो, अब चाहिँ हो नि त, यसरी चाहिँ हो नि त चिया खाने पनि। बाफरे, ल हेर्दा हेर्दै यस्तो राम्रो राम्रो संरचनाहरू बनिसकेको छ।
तपाईँको यसो त देखेको छैन, एक्लै ढेँडोले चिया खाँदै गरेको छ।
हो छ त पछाडिपट्टि साथी। भोलिबाट बुहारी पनि लिएर आउने बेला भयो त, एक्लै भयो भने।
बुहारी चाहिँ होइन, सबै चाहिँ भाउजू लिएर आउने बेला भयो।
ल यस्तो छ है त,
खुट्टा निको हुँदा त नि।
भइहाल्यो नि, एक दिन मात्रै दुख्छ नि, के भएको भएको। ल यहाँ माथिबाटको दृश्य देखाइरहेको छु, कस्तो राम्रो देखिन्छ हेर्नु होला। यो तल्लोपट्टि पानी, जुनै पनि ठाउँ चाहिँ अलिकति पानीले गर्दा नै राम्रो देखिने रहेछ है। यता तल्लोपट्टि देखाइरहेको छु। ल आहा, आउनुहोस् है तपाईँहरू पनि घुमघाम गर्नलाई। यो धरानको एकदमै चर्चित चर्चित पार्क, श्रम संस्कृति पार्क, साथसाथमा ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ, काम गर्दै हुनुहुन्छ। यता माथि चाहिँ के बाटो हो कि पुरेको हो?
ए पुरेको हो। ल है त, अब के भन्नु छ र होइन, यस्तो राम्रो बनिसक्यो। केही भन्नु छ त साथी हो?
घुमाइहाल्छ नि।
पानीको मूल त यहीँ फुट्ने जस्तो छ, अनि अब के गर्ने त साथी हो? यो गमलाहरू एकदमै मजाको छन्, एकदमै राम्रो छ। बगनबेली त्यही माथि फुलेको अवस्था। यताको यो घर देखिरहनु भएको छ। यतापट्टि जान्छु अब। ए यहाँतिर चाहिँ बगनबेली कस्तो मजाको छ। ए हेर्नु सक्नुहुन्छ तपाईँहरू, स्ट्यान्डसहित यहाँ बगनबेली। ए ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला भन्दै आजलाई भने म राज लिम्बू तपाईँहरू सामु बिदा माग्न चाहे। नमस्कार, जय धरान, जय देश,